किनभने नेगेटिभमा फोकस गऱ्यो भने त बच्चाहरू कसले पाल्ने त, तिनीहरूलाई खाना कसले खुवाउने त, होइन? All this things.
कुनै महिलाले चाहिँ आफ्नो जवानीमै श्रीमान गुमाइन् भनेदेखि समाजले उनलाई कस्तो खालको एक्सपेक्टेसन राख्छ त भन्दाखेरि जे भयो भयो, हिम्मत हार्नु हुँदैन, बाँच्नुपर्छ, सन्तानको भविष्य हेर्नुपर्छ, सन्तानको मुख हेरेर भए पनि अगाडि बढ्नुपर्छ।
मान्छेको घर चाहिँ लाइक पहाडको टुप्पामा छ, उसले काम गर्नुपर्ने खेतमा तल छ क्या, पानी आउने तल छ, होइन? सो त्यो एग्रिकल्चर गर्नुपर्ने तल छ। There is no option कि म त जानै सक्दिनँ भनेर रुनलाई पनि अप्सन छैन क्या।
त्यही त हाम्रो एकदम परिपक्व प्रणाली होइन, शोकलाई बाहिर निकाल्ने।
या मान्छेको घरमा चाहिँ मानौँ चिनी भएन भने चिनी लिने, पैँचो लिने हुन्छ, कसैकोमा घिउ भएन भने घिउ पैँचो लिने हुन्छ, मेलापात जाने, गफ गर्ने, यी कुराहरू भइरहेको हुन्छ।
सत्सङ्गहरू, भोज भतेरहरू भयो, यसले चाहिँ मानिसलाई सङ्कटको समयमा दुःख अप्ठ्यारो पर्दाखेरि ढाडस दिने काम गर्छ।
मलाई यस्तो भयो भनेर रुने अवस्था पनि थिएन त्यतिखेर, अनि अप्सन पनि थिएन, लेभरेज थिएन, होइन? अनि त्यो भएको हुनाले चाहिँ आफ्ना बालबालिकाहरूलाई कसरी बचाउने, के गर्ने, कसो गर्ने भन्नेतिर पोजिटिभमा मात्रै फोकस गर्नुपर्ने भयो क्या।
भूकम्प पछाडि उजाडिएको एउटा भग्नावशेष भएको मन्दिरमा बसेर एकजना वृद्ध महिलाले हात जोडेर प्रार्थना गरिराख्नु भएको देखिएको थियो। हामीले सङ्कटको क्षणमा पनि कसरी हाम्रो आध्यात्मिक आस्था र संस्कारहरूले गर्दाखेरि मानिसलाई एउटा धैर्यवान बनाइराखेको छ भन्ने किसिमको प्रतीक हो जस्तो लाग्छ।
मनका कुराहरू, मनका व्यथाहरू, यी कुराहरू चाहिँ बाहिर निकाल्नुपर्छ जस्तो लाग्छ मलाई, होइन?
नमस्कार, स्वागत छ यहाँहरूलाई आजको यो नयाँ एपिसोडमा।
नमस्ते।
जताततै चुनावकै चर्चा चलिरहेको छ, देशको राजनीतिक माहौल निकै तातिएको छ अहिले।
Yeah,
तर हामी भने आज कल्चरल इन्टरजेनेरेसनल रिजिलियन्सको बारेमा कुरा गर्दैछौँ।
yeah, definitely.
हाम्रो मौलिक र पुस्तान्तरणीय सहनशीलता अथवा इन्टरजेनेरेसनल रेजिलियन्स जुन हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि जीवनका ठुला ठुला कठिनाइहरूबाट पाठ सिकेर फेरि उठ्ने र अगाडि बढ्ने क्षमता हो। पुस्तौँदेखि हाम्रो संस्कृति र परम्पराले हामीलाई कठिनाइहरू सामना गर्नको लागि बलियो बनाइराखेको छ।
वेस्टर्न फिलोसफीलाई चाहिँ एकदमै त्यो राम्रो छ, यो राम्रो छ भनिरहेको हुन्छौँ, तर I think आज चाहिँ एउटा अपर्च्युनिटी पनि मिल्यो नेपालको बारेमा कुरा गर्ने, सहनशीलता अथवा चाहिँ यो इन्टरजेनेरेसनल रेजिलेन्सको कुरा गर्ने चाहिँ जुन अवसर मिलेको छ। कलेक्टिभ थिङ्किङ छ क्या हाम्रो चाहिँ। हामीले सोच्दै गर्दाखेरि चाहिँ हामीले वी भनेर सोचिरहेको हुन्छौँ। एउटा गाउँमा मानौँ एकजना कसैको लस भयो भने गाउँले नै मर्निङ गरिरहेको हुन्छ क्या। हाम्रो नेपाली कल्चरमा चाहिँ केही भएको छ भने मान्छेले चाहिँ बरु हुन्छ नि त्यो मान्छेलाई रुने समय नदिन सक्छ अथवा उसको कुराहरू सुनिदिने समय नदिन सक्छ, तर एक्लै छोड्दैन क्या। उनीहरूले विभिन्न रिचुअल्सहरू चाहिँ फलो गरेर उनीहरूलाई सपोर्ट गर्ने विभिन्न कुराहरू चाहिँ गरिरहेको हुन्छ। So one of the reasons चाहिँ के हो जस्तो लाग्छ भने हाम्रो जुन जियोग्राफिकल लोकेसन हामी बसिरहेका छौँ, होइन, जसरी चाहिँ यहाँ नेचुरल डिजास्टरहरू हुन्छन्, वारका कुराहरू, विभिन्न कुराहरू भइरहेका हुन्छन्, जसले गर्दाखेरि चाहिँ यहाँ मान्छेहरू चाहिँ अब लाइक हुन्छ नि डेथ भनेको नर्मल भन्ने जस्तो चाहिँ भइसक्यो क्या। अनि त्यो डेथमा फोकस गर्ने, नेगेटिभिटीमा फोकस गर्ने भन्दा पनि पोजिटिभिटीमा कसरी फोकस गर्ने त, अब किन बाँच्ने त भन्ने खालको कुराहरू चाहिँ सोचिरहेको पाइन्छ धेरै जसो। जस्तो कि कोही मान्छे डेथ भयो भने ओके अब बच्चाहरूले के गर्ने त, होइन, उनीहरूको लागि बाँच्नुपर्छ अथवा फलानाको लागि यो गर्नुपर्छ भनेर त्यसरी चाहिँ त्यो मोटिभेट गर्ने कल्चर पनि छ जस्तो लाग्छ। अनि अर्को कुरो चाहिँ त्यो नेगेटिभिटीमा फोकस गर्ने अप्सनै भएन क्या, किनभने नेगेटिभमा फोकस गऱ्यो भने त बच्चाहरू कसले पाल्ने त, तिनीहरूलाई खाना कसले खुवाउने त, होइन? अल this things somatic रूपमा चाहिँ हिलिङको कुराहरू चाहिँ गरिरहेको हुन्छ। त्यही भएर I think Nepali कल्चरमा चाहिँ धेरै राम्रा पक्षहरू छन् जसलाई चाहिँ हामीले प्रशंसा गर्न सकिन्छ जस्तो लाग्छ।
एकदम ठिक भन्नुभयो सर तपाईँले। साँच्चै हाम्रो संस्कृतिले हामीलाई एकदमै बलियो बनाएको छ। नेपाली सन्दर्भमा यो सांस्कृतिक सहनशीलता के कसरी चाहिँ प्रकट भइरहेको हुन्छ त, अलिकति त्यसबारेमा कुरा गरौँ न।
टफर जियोग्राफी छ नि त हाम्रो। लाइक हुन्छ नि अब यस्तो जियोग्राफी छ कि मान्छेको घर चाहिँ लाइक पहाडको टुप्पामा छ, उसले काम गर्नुपर्ने खेतमा तल छ क्या, पानी आउने तल छ, होइन? सो त्यो एग्रिकल्चर गर्नुपर्ने तल छ। There is no option कि म त जानै सक्दिनँ भनेर रुनलाई पनि अप्सन छैन क्या। You have to be tougher, you have to be strong भन्ने भयो क्या यो चाहिँ। अनि यो चाहिँ कल्चरली पनि त्यो बनाएर ल्यायो क्या। नेपालीहरूलाई बहादुर भन्ने पनि वान अफ the reasons यो जस्तो लाग्छ क्या मलाई, किनभने तिनीहरूले चाहिँ फेस गर्नु पऱ्यो क्या।
They don't have choice.
No, they don't have choice एउटा कुरा। अर्को कुरा चाहिँ they have to face all this natural calamities, होइन, जियोग्राफिकल टफर सिचुएसन। अब म चाहिँ खेतमा गएर भारी लिएर आउनुपर्छ, होइन, जुन चाहिँ तल अब नदी लिएर गएर लिएर आउनुपर्छ। अब म सक्दिनँ भन्यो भने त how will you survive के?
होइन? अनि त्यो भएर चाहिँ हामीलाई चाहिँ त्यो बहादुर अथवा हामीलाई टफर बनाएको पनि त्यो कारण पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली समाजमा चाहिँ प्राय धेरै जसो कुराहरू चाहे राम्रो कुरा होस् नराम्रो कुरा होस्, यो त पहिलाको जन्मको अथवा कर्मको फल हो भनेर स्वीकार्ने कोसिस गरिन्छ अथवा एकअर्कालाई स्वीकार्नको लागि इन्करेज गरिन्छ।
या
अब यसको कारण भनेको चाहिँ के हो जस्तो लाग्छ भने मानिसहरूले कर्म गर्ने तर पनि प्राकृतिक प्रकोपहरू भनेको त भइ नै रहेको हुन्छ, बारम्बार मानिसको कोसिसका बावजुद पनि ती कुराहरू आइरहन्छ। त्यही भएर चाहिँ मानिसहरूलाई त्यो एउटा मन बुझाउने बाटो पनि त्यसरी गरेको हुनसक्छ।
तपाईँले भने जस्तै कर्ममा चाहिँ पहिला मान्छेहरूले चाहिँ काम गर्ने भए, अनि त्यहाँ नेचुरल क्लाइमिटिज, नेचुरल डिजास्टरहरू विभिन्न कुरा हुने भए, पानी धेरै पर्ला, खडेरी पर्ला, विभिन्न कुराहरू होला। अनि त्यसपछि मान्छेलाई चाहिँ एउटा भाग्यवादी अथवा ए कर्म चाहिँ गर्ने तर फलको आशा चाहिँ नगरौँ भन्ने खालको चाहिँ बनायो क्या। लगानी भन्दा उत्पादन चाहिँ कम हुन्छ क्या, होइन? र पनि कर्म चाहिँ गर्नुपर्छ भनेर गरिरहेको हुन्छ क्या मान्छेले।
मान्छेलाई निराश नबनाउनको लागि पनि त्यो गरिरहेको हो।
हो। अँ।
तिम्रो कारणले होइन, तिमीले मेहनत तिमीले गर्यौ तर यो रिजल्ट चाहिँ अरू कुनै कारणले गर्दाखेरि यस्तो भयो। सामाजिक कर्तव्य र परिवारप्रतिको जिम्मेवारीको कुराहरू पनि एउटा मेजर फ्याक्टर हुनसक्छ। हाम्रो संस्कृतिमा कस्तो छ भनेदेखि एकदम सहेर बाँच्नुपर्छ, आफूले कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरामा बढी जोड दिन्छ। जेसुकै होस् होइन, जस्तोसुकै दुःख आपत आइराख्दाखेरि पनि अब परिवारको लागि, समाजको लागि, यसको लागि, उसको लागि बाँच्नुपर्छ भन्ने खालको मान्यता छ। उदाहरणको लागि कुनै महिलाले चाहिँ आफ्नो जवानीमै श्रीमान गुमाइन् भनेदेखि समाजले उनलाई कस्तो खालको एक्सपेक्टेसन राख्छ त भन्दाखेरि जे भयो भयो, हिम्मत हार्नु हुँदैन, बाँच्नुपर्छ, सन्तानको भविष्य हेर्नुपर्छ, सन्तानको मुख हेरेर भए पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ उसको त्यो व्यक्तिगत क्षति छ, त्यो क्षतिलाई पनि आफ्नो सन्तानको भलाइको लागि, पीडालाई सहेर अगाडि बढ्नको लागि चाहिँ इन्करेज गरिरहेको हुन्छ। यो भनेको चाहिँ आफैमा एक किसिमको सहनशीलता हो नि त कर्तव्यको नाममा।
या हाम्रो संस्कृतिले गर्दाखेरि रिचुअलाइज गरेको छ क्या पेनहरूलाई, पीडाहरूलाई, जसले गर्दाखेरि उतिखेरै चाहिँ रुने सुविधा नदिए पनि बिस्तारै त्यो चाहिँ एउटा रिचुअलाइज रूपमा चाहिँ बिस्तारै अब एक वर्षमा चाहिँ त्यसको पीडाहरू बाहिर निस्किने गरी विभिन्न कुराहरू गर्ने, त्यो मान्छे मृत्यु भएकै मान्छे छ भने पनि उसको लागि चाहिँ श्रद्धा टक्राउने कुराहरूदेखि श्राद्ध गर्ने कुराहरू पनि छन्। यी विभिन्न कुराहरू छन् जसले गर्दाखेरि चाहिँ इभन पीडालाई व्यवस्थित गर्दै बाहिर निकाल्ने भयो क्या। एउटा खालको चाहिँ अब पीडालाई बाहिर निकाल्ने चाहिँ तरिकाहरू दिएको छ जस्तो लाग्छ मलाई।
त्यही त हाम्रो एकदम परिपक्व प्रणाली होइन, शोकलाई बाहिर निकाल्ने।
या
धार्मिक र आध्यात्मिक आस्थाहरूले पनि हामीलाई मनोबल उच्च राख्नको लागि हेल्प गरिरहेको हुन्छ। हामीमध्ये धेरैजसोको दिनको सुरुवात भनेको पूजापाठ र भगवानको सम्झनाबाट सुरु हुन्छ। बिहान उठ्ने बित्तिकै तुलसीमा पानी हाल्ने, देउतालाई पूजापाठ गर्ने अथवा चाहिँ बिहान साँझमा दियो बाल्ने, यी कुराहरूले गर्दाखेरि मानिसको मनमा शान्ति र आशाको सञ्चार गर्ने गर्छ। र एउटा अध्ययनले पनि के पाएको थियो त भन्दाखेरि भुटानी नेपाली शरणार्थीहरूको सन्दर्भमा उनीहरूले दैनिक जुन पूजापाठ गर्ने बानी छ अथवा समुदायसँग चाहिँ इन्भल्भ हुने खालको उनीहरूको कल्चर छ, त्यसले गर्दाखेरि उनीहरूको रेजिलियन्स चाहिँ बढाउन मद्दत गरेको छ भनेर पनि पत्ता लगाएको थियो। त्यसैले हाम्रो समाजमा यी सबै यो जुन मिलेर गरिने भजन कीर्तन सत्सङ्गहरू भोज भतेरहरू भयो, यसले चाहिँ मानिसलाई सङ्कटको समयमा दुःख अप्ठ्यारो पर्दाखेरि ढाडस दिने काम गर्छ।
कसैकोमा केही भएको छ भने समुदाय नै जान्छ क्या त्यहाँ काम गर्नको लागि जान्छ अथवा सपोर्ट गर्नको लागि जान्छ। कसैलाई केही भयो भने हस्पिटल पुर्याउनको लागि गइरहेको हुन्छ। मान्छेको घरमा चाहिँ मानौँ चिनी भएन भने चिनी लिने पैँचो लिने हुन्छ, कसैकोमा घिउ भएन भने घिउ पैँचो लिने हुन्छ, मेलापात जाने, गफ गर्ने, यी कुराहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो समुदाय र मेलमिलाप पनि one of the very important factors जस्तो लाग्छ क्या नेपाली समाजमा।
केही समय अगाडि एउटा तस्बिरमा एउटा भूकम्प पछाडि उजाडिएको एउटा भग्नावशेष भएको मन्दिरमा बसेर एकजना वृद्ध महिलाले हात जोडेर प्रार्थना गरिराख्नु भएको देखिएको थियो। यो चाहिँ मलाई लाग्छ हामीले सङ्कटको क्षणमा पनि कसरी हाम्रो आध्यात्मिक आस्था र संस्कारहरूले गर्दाखेरि मानिसलाई एउटा धैर्यवान बनाइराखेको छ भन्ने किसिमको प्रतीक हो जस्तो लाग्छ। हुन त यसरी पूजापाठ गर्दाखेरि तत्कालै अब उसको भौतिक समस्याको समाधान नगर्न पनि सक्छ, तर पनि मान्छेको मनलाई सम्हाल्नको लागि एउटा असाधारण किसिमको शक्ति, साहस चाहिँ दिइराखेको हुन्छ।
परम्परागत मूल्य मान्यताहरू चाहिँ कसरी चाहिँ अब स्थानान्तरण भइरहेको छ, कसरी पुस्तान्तरण भइरहेको छ भन्ने खालको कुरा पनि गरौँ जस्तो लाग्यो। यसमा चाहिँ नेपाली समाजमा चाहिँ अब बाजे बजैहरूले आफ्नो अनुभवहरू चाहिँ नाति नातिनाहरूलाई चाहिँ सेयर गरिरहेको हुन्छ। किन भन्दाखेरि यो जोइन्ट फ्यामिलीमा बस्ने त्यो बानी पनि भयो, अनि एउटा गाउँकोले लाइक त्यो गाउँभरिकै मान्छेलाई चिन्या हुन्छ क्या, त्यो मात्रै होइन अर्को गाउँकोलाई पनि चिन्या हुन्छ। किन भन्दाखेरि खेत नै भएको हुन्छ अथवा के हुन्छ, विभिन्न कुराहरू हुन्छ। तिनीहरूले एउटा जोइन्ट फ्यामिलीमा बस्ने भइसकेपछि उनीहरूले हिस्ट्रीहरू भन्ने भयो क्या।
अब त्यसबाट चाहिँ अब साहस सिक्ने भयो, धैर्यता सिक्ने भयो, कसरी डिसिजन गर्ने रहेछन् भन्ने कुराहरू पनि सिक्ने भयो। मौखिक स्टोरीहरूबाट, मौखिक इतिहासहरूबाट पनि सिक्दै आइरहेको कुराहरू पनि हुन सक्छन्। र त्यो चाहिँ फेरि त्यो फ्यामिलीकोले मात्रै भन्ने होइन कि एउटा लाइक कम्युनिटीकै मान्छेले पनि स्टोरीहरू भनिरहेको हुन्छ। अब त्यहाँको डेन्जरहरूको बारेमा सिकेका हुन्छ होइन, कति व्यवस्थामा भूतहरूको स्टोरी पनि भनिरहेका हुन्छन्।
सहनशीलताका कुराहरू पनि जोडेर आइरहेको हुन्छ।
या त्यसले गर्दाखेरि पनि हामी चाहिँ अलिकति बढी रेजिलेन्ट भएको जस्तो लाग्छ।
यति धेरै सकारात्मक कुराहरूका बावजुद पनि हामीले फेरि केही कमजोरीहरूलाई पनि बिर्सनु हुँदैन जस्तो लाग्छ। मैले के सोध्छु भने हाम्रो अग्रज पुस्ताहरूले यति धेरै सहने शक्ति त देखायो, तर पनि आफ्नो भावनाहरूलाई, आफ्नो पीडाहरूलाई खुलेर चाहिँ सायदै व्यक्त गरे क्या उनीहरूले। यसरी भित्रभित्रै भावनालाई थिचोमिचो गरेर राखिराख्नु भनेको चाहिँ यो पनि हाम्रो संस्कृतिमा जुन पुस्तान्तरण भएर हाम्रो एउटा बानीको रूपमा त विकसित भएको छैन, हाम्रो बानीको एउटा हिस्सा त भएको छैन। यस विषयमा पनि कुरा गरौँ।
मलाई यस्तो भयो भनेर रुने अवस्था पनि थिएन त्यतिखेर, अनि अप्सन पनि थिएन, लेभरेज थिएन होइन। अनि त्यो भएको हुनाले चाहिँ आफ्ना बालबालिकाहरूलाई कसरी बचाउने, के गर्ने, कसो गर्ने भन्नेतिर पोजिटिभमा मात्रै फोकस गर्नुपर्ने भयो क्या। र अहिले आएर चाहिँ हाम्रो ती कुराहरू चाहिँ जस्तो कि अब मनका कुराहरू, मनका व्यथाहरू, यी कुराहरू चाहिँ बाहिर निकाल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। स्ट्रेसका कुराहरूलाई पनि स्वीकार गरेर त्यसलाई कसरी अगाडि बढ्ने गऱ्यौँ भने यो दुइटै कुरालाई चाहिँ मिक्स गरेर होइन, मिलाएर अगाडि बढ्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
र त्यो सँगसँगै हामीले सिकेर आएको कुराहरू समाजको लाजले, डरले आफ्नो पीडाहरू, आफ्नो समस्याहरू चाहिँ नभन्ने र आफूमै सीमित गरिराख्ने प्रवृत्ति पनि छ।
मनोपरामर्श छ, विभिन्न कुराहरू छन् नि त, पहिला पो थिएन। त्यो भएको हुनाले चाहिँ त्यसलाई आत्मसात गर्दै सहने कुरा, त्यो मनमा बोक्ने पीडाहरू, त्यो एन्जाइटीहरू अथवा चाहिँ त्यो कर्टिसोलको लेभल्सहरू होइन, त्यो हाम्रो नयाँ जेनेरेसनमा नसार्नको लागि चाहिँ काउन्सिलिङ सपोर्टहरू लिने हो कि हाम्रो समाजले ल्याएका राम्रा पक्षहरूलाई चाहिँ फालिहाल्नुपर्छ अथवा त्यसलाई चाहिँ हटाउनुपर्छ भन्न खोजेको होइन। जस्तो कि धामी झाँक्रीलाई नै अब काउन्सिलिङ दिन सकिन्छ कि त्यो गरेर उनीहरूले फेरि आफ्नो प्र्याक्टिस गर्दै गर्दा त्यसमा युज गर्न सक्छन् कि। One of the example is that एउटा स्कुलमा चाहिँ समस्या भइसकेपछि होइन, कन्भर्सन डिसअर्डर भइसकेपछि, मासमा भइसकेपछि चाहिँ त्यहाँको प्रिन्सिपलले चाहिँ धामी झाँक्रीलाई पनि बोलाउनु भएको थियो र नि अर्को चाहिँ काउन्सिलरलाई पनि बोलाउनु भएको थियो होइन। सो that उहाँहरू दुवैजना मिलेर काम गर्दाखेरि झन् धेरै राम्रो रिजल्ट आएको थियो होइन। एउटा त्यो आस्थामा पनि भयो, अर्को कुरा चाहिँ अब नयाँ प्रविधिलाई पनि कसरी चाहिँ welcome गर्ने भन्ने कुरा हो।
त्यसैले अब हामीले चाहिँ हाम्रो सांस्कृतिक सहनशीलताको शक्ति र सीमा दुइटैलाई स्वीकार गर्न जरुरी छ जस्तो लाग्छ। एकातिर हाम्रो संस्कृति र परम्पराले दिएको जुन धैर्यको कुराहरू छ, आस्था छ, सामाजिक एकताको कुराहरू छ, जसले चाहिँ हामीलाई कुनै पनि परिस्थितिलाई सहनको लागि साहस दिएको छ, यो एकदमै अतुलनीय सम्पत्ति हो। तर अर्कोतिर फेरि हाम्रो यो भावना मात्रै, भावनाहरूलाई दबाएर आफ्नो पीडाहरूलाई मनभित्रै गाँठो पारेर राख्ने र यो गर्दाखेरि फेरि जोखिम हुनसक्छ। त्यही भएर यो दुइटैलाई चाहिँ हामीले सँगसँगै ब्यालेन्स गरेर लैजानुपर्छ जस्तो लाग्छ। आजको हाम्रो यो छलफलबाट यही कन्क्लुजन अथवा निष्कर्ष आउँछ कि आधुनिक मानसिक स्वास्थ्यको समर्थनले हाम्रो मौलिक सांस्कृतिक शक्तिलाई सम्मान गर्दै विस्तार गर्ने हो। पीडा चाहिँ एउटा पुस्ताबाट अर्कोमा सार्ने होइन। हाम्रो जुन पूजापाठ गर्ने परम्परा छ, सामूहिकता छ, कर्मप्रतिको आस्था छ, यी कुराहरू भनेको चाहिँ हामीलाई जोगाइराख्ने जडीबुटी हुन् भनेदेखि फेरि जुन आधुनिक किसिमको जुन परामर्श छ, उपचार र मनोविज्ञान छ, त्यो भनेको चाहिँ जडीबुटीबाट अझै राम्रो औषधि बनाउनको लागि सहयोग गर्ने काम गर्छ। अन्त्यमा हामी आशा गरौँ कि हाम्रो नयाँ पुस्ताले आफ्ना पहिला पुर्खाहरूबाट आएको सहनशीलताको विरासतलाई कायम राख्नेछ र सँगसँगै मनको पीडा छ भनेदेखि खुल्ला दिलले चाहिँ कुरा गर्ने संस्कृतिलाई पनि अपनाउनेछ।
अब कलेक्टिभ थिङ्किङको कुराहरूदेखि लिएर मान्छेलाई एक्लै नछोड्ने कुराहरू होइन, सपोर्ट दिइराख्ने र कुनै पनि ट्रमालाई अथवा पीडालाई चाहिँ एकदम रिचुअलाइज गरेर होइन, दैनिकी रूपमा होइन, त्यसलाई चाहिँ कसरी भेन्ट आउट गर्ने भन्ने कुराहरू पनि रहेछन् होइन। अब त्यस्तै गरेर चाहिँ पीडालाई चाहिँ सहन सिकाउने कुराहरू पनि रहेछन् फेरि होइन, पीडालाई सहनुपर्छ, राख्नुपर्छ भन्ने कुराहरू पनि रहेछन् होइन। नयाँ जेनेरेसनले हामीले भोगिरहेका पीडाहरू र व्यथाहरू चाहिँ उनीहरूले चाहिँ नर्मलाइज गरेर भोग्न नपरोस्, तिनीहरूले बोकेर हिँड्न नपरोस्। परम्परागत कुराहरू र अहिले आधुनिक कुराहरूलाई जोडेर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ। I hope आजको पोडकास्ट राम्रो लाग्यो होला, किनभने नेपालको बारेमा हामीले धेरै कुराहरू गरिरहेका छौँ र अब अरू चाहिँ नयाँ भिडियो अथवा नयाँ टपिकमा तपाईँहरूलाई केही कुरा सुन्न मन छ, बुझ्न मन छ भने चाहिँ please feel free to comment, share us, like us. अनि अहिले चाहिँ अब thank you so much भनौँ है त। Thank you, bye.